संघीय नेपालको पहिलो आवधिक योजनाको रूपमा आउन लागेको 15औं योजनाले नयाँ परिवेश र नयाँ सपनालाई समेटेर अगाडिको प्रष्ट खाका कोरेको योजना आयोगको दावी छ। संघीय नेपालको समग्र विकासका लागि बृहत्तर योजना बनाउँदै गर्दा स्थानीय तह, प्रदेश र संघका प्रतिनिधिबाट सुझाव लिएको आधारमा सुझावसहित अब योजना बन्ने राष्ट्रिय योजना आयोगको भनाइ छ। परिषदको बैठकबाट स्वीकृत आधारपत्रमा हाल 5.9% रहेको आर्थिक वृद्धिलाई 5 वर्षभित्र 10.6 पुर्याउने, 28.6% रहेको बहुआयामिक गरिबी दरलाई 5 वर्षमा 14%मा झार्ने, 11.4% रहेको बेरोजगारको दरलाई 4%मा झार्ने तथा 10,074 मेगावाट विद्युत उत्पादनलाई 5,000 पुर्याउने लक्ष्य लिएको छ। आयोगले 25 वर्षे दीर्घकालीन सोचसहित पञ्चवर्षीय योजना बनाउन लागेको हो।
संविधानमा थुप्रै विषयहरू छन् र सरकारले ल्याएको समृद्ध नेपाल सुखी नेपालीको नाराभित्र पनि समृद्धि भनेको के हो, सुख भनेको के हो, त्यो हामीले परिभाषा त्यहाँ यहाँ लक्ष्यहरू देखे, गोलहरू हामीले तोकेका छौँ 10वटा।
योजना आयोग र सरकारले 15औं पञ्चवर्षीय योजनालाई सहभागितामा आधारित योजना भएको दावी गरिरहँदा अर्थविदहरूले भने संघीयताको भावना अनुरूप फराकिलो सोच आधारपत्रमा नदेखिएको बताएका छन्। केन्द्रीकृत मानसिकता त्याग्न नसक्नु, तीन तहका सरकारबाट नभई केन्द्रबाटै प्रमुख खर्च गर्ने अवस्था हुनु 15औं योजनाका कमजोरी भएको उनीहरूको बुझाइ छ।
योजना बनाउनु साथसाथै संघीयता अनुसारको राजस्व र साधनको बाँडफाँड गर्ने कुरामा फराकिलो छाती पार्नु पर्यो, तल्लो तहको क्षमता अभिवृद्धि पनि गर्नु पर्यो र हाम्रा बजेट बनाउने, बजेट तर्जुमा गर्ने, बजेट प्रस्तुत गर्ने, संसदमा बजेट छलफल गर्ने विषयलाई परिपक्व बनाउनु पर्यो, पुरा समय दिनु पर्यो। त्यसकारण हाम्रो बजेट प्रक्रिया छ नि, त्यसमै व्यापक सुधारको आवश्यकता देख्दछु म।
संविधानले शिक्षा, स्वास्थ्य, सडक लगायत अन्य पूर्वाधार गरी झन्डै 60% कामको जिम्मेवारी तल्लो तहलाई सुम्पिएको छ। तर 19% स्थानीय तहलाई र 11% प्रदेशलाई गरी सरकारले 30% मात्र बजेट तल्लो तहमा पठाएको छ। 2013 सालदेखि योजनाबद्ध विकासको अभ्यास सुरु भए पनि केही सुधार भए पनि आशातीत उपलब्धि हासिल हुन सकेको छैन। 5 वर्षभित्र 10.6%को आर्थिक वृद्धि, कृषिमा 5%को औसत वृद्धि दर, उद्योगमा 15% र सेवामा 9% औसत वृद्धि लक्ष्य लेख्न जति प्राप्त गर्न सजिलो नभएको विज्ञहरूको बुझाइ छ। तीन तहका 761 सरकार एकसाथ परिचालन गर्न सके मात्र लक्ष्य हासिल हुने उनीहरूको भनाइ छ।
उहाँहरूले 5 वर्षको आखिरीमा चाहिँ 10.6% आर्थिक वृद्धि हुन्छ भन्नुभएको छ। अहिले 5.9% जस्तो यो 74-75मा भएको छ भनिएको छ। अब यो यसो हेर्दाखेरि 3-4 वर्षमै यति साह्रो फड्को मार्न सक्ने नसक्ने के होला भन्ने कुरो आफै प्रश्नवाचक चिन्ह चाहिँ छ।
समायोजन प्रक्रियामा कर्मचारी असन्तुष्ट हुनु, प्रदेशका मुख्यमन्त्रीहरूले नै केन्द्रीकृत मानसिकता त्याग्न नसकेको आरोप लगाउनु र एक वर्षसम्म संघीयतामा समन्वयकारी संयन्त्र बन्न नसक्नु संघीयताकै लागि चुनौती बनिरहेका छन्। यस्तो अवस्थामा प्राकृतिक स्रोत तथा वित्त आयोगलाई समयमा पूर्णता दिएर क्रियाशील बनाउन सके प्रदेश र स्थानीय तहलाई अधिकार दिन सहज हुन सक्ने विज्ञहरूको बुझाइ छ। अब पनि लोकप्रियताका लागि बोल्ने तर काम नगर्ने, राम्रालाई भन्दा हाम्रालाई महत्त्वपूर्ण जिम्मेवारी पुर्याउने, केन्द्रमा मात्र स्रोत र साधन राख्ने र तल्लो तहलाई नदिने प्रवृत्ति हाबी भयो भने विकास सम्भव छैन। संविधान अनुरूप संघीय अभ्यासमा आए पनि केन्द्रका नेताहरूको दिमागमा संघीयता घुस्न नसक्दा त्यसको कार्यान्वयन प्रभावकारी हुन सकेको छैन। मानसिकताबाटै संघीयता कार्यान्वयन गर्न सके 15औं योजनाको लक्ष्यसँगै समृद्धि पनि सम्भव हुन सक्छ। क्यामेरामा सञ्जय डंगोलका साथमा फुलमाया आले, काठमाडौँ।